ए सरिता लर्की जुन काला र मास्नु निर्कमाल तिमीले हान्यौ रोन नाच्नु। सरिता लर्की जुन काला र मास्नु निर्कमाल तिमीले हान्यौ रोन नाच्नु।
सरिता बा कुन पीडाबाट कुन चाहिँ गुज्रिराखेका थिए र उहाँको स्वास्थ्य अवस्था कस्तो थियो, उहाँ कसरी बाँचिरहनु भएको थियो भन्ने कुरामा कसैको पनि ध्यान भएन। भेलु बाजेको प्रस्तुति थियो बाहिर आउने एउटा व्यङ्ग्यात्मक ठट्यौली जुन प्रस्तुति थियो, त्यसको पछाडि भेलु बाजेको वास्तविकता के छ भनेर हामीले कुनै पनि सम्बन्धित निकायले पनि जान्न खोजेन, सङ्घ संस्थाले पनि जान्न खोजेन। त्यस्तै आज त्यस्तै अब सचिन परिवारको के देखियो फेरि भने बुवा सँगसँगै हिँड्ने र बुवा पनि अगाडि आउन चाहने, त्यस्तो हुँदाहुँदै अब सायद मृत्यु त टारेर टर्दैन, तैपनि सही उपचार, सही खानपिन अथवा उपचार अथवा खानपान नमिलेरै उहाँको मृत्यु भयो। अत्यन्त दुःखद कुरा हो। उहाँ जस्ता प्रतिभावान कलाकारहरूको नेपालमा न मूल्याङ्कन हुन्छ, न कसैले चिनिन्छ त्यस्ता कलाकारहरूलाई, न कसैले समाजले बुझ्छ, न देशले बुझ्छ, न समाजले बुझ्छ। यो अत्यन्तै दुःखद कुरा हो। जोसँग पैसा पनि छैन, केही छैन, तर केही सामान्य गीतहरू गाउँदै गाउँदै एकदम चाहिँ सामान्य रूपमा, असाधारण रूपमा, साधारण मान्छे तर असाधारण प्रतिभाको कारण उहाँहरू अगाडि आउने, जस्तो हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तै अब त्यही चाहिँ अशोक दर्जी र सचिन परियारको बिचमा अशोक दर्जीको स्पष्ट देख्न सकिन्छ कि अशोक दर्जी पनि एउटा दलित परिवारको मान्छे, एकदम विकट, एकदम चाहिँ सामान्य परिवारको मान्छे, दुखित परिवारको मान्छे, सचिन परियार पनि त्यस्तै परिवारको मान्छे। सरिता बाहरूको कथाले हाम्रो समाजलाई गिज्याइरहेको छ, हाम्रो समाजलाई जिस्काइरहेको छ, दुत्कारिराखेको छ, हाम्रो समाज किन यति घिनलाग्दो छ भनेर उहाँहरूको आत्माले प्रश्न गरिराखेको मलाई फिल।
सचिन परियारसँगको चाहिए। अहिले पछिल्लो गरी हेऱ्यो भने सामाजिक सञ्जाल अनि मिडिया र हामी जस्ता विभिन्न खालका व्यक्तिहरूमाथि पनि आरोप लाग्ने गर्दछ, कमाइ खाने भाँडो बनाएर मृत्युमा भने कुकुर मरे सराई भयो भन्छन्। तपाईँले बुझ्नु भएको चाहिँ के छ?
यो निकै दुःखद कुरा हो। जसले सरिता भनेर जुन गीत अत्यन्तै भाइरल भयो र त्यस्तो धेरै गीतहरू उहाँले भाइरल भएका गीतहरू अत्यन्तै नेपाली दर्शक श्रोताले रुचाउनु भएको गीत गाउनुभयो र मलाई लाग्छ यस्ता कलाकारहरू जो अत्यन्त प्रतिभावान तर उहाँहरूको पारिवारिक र उहाँहरूको आफ्नो व्यक्तिगत विषयमा राम्रो किसिमको व्यवस्थापन हुन गाह्रो परेको परिवारहरूको दृष्टान्त हेर्ने हो भने नेपालमा भेलु बाजेदेखि सचिन परियारदेखि विभिन्न कलाकारहरू हेर्दै जाँदा के देखिन्छ भने आज आदरणीय उहाँ चाहिँ अर्जुन पौडेलप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु, उहाँको परिवारप्रति हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु। र यसरी अत्यन्तै नेपाली लोकसङ्गीतलाई योगदान पुर्याउनु भयो र उहाँको सही मूल्याङ्कन पनि हुन सकेन र उहाँको सही व्यवस्थापन पनि हुन सकेन भन्ने लाग्छ। जसरी भेलु बाजे पनि छोटो समयमा अत्यन्तै चर्चित हुनुभयो तर उहाँ कुन ब्याकग्राउन्डबाट आउनुभयो, कसरी आउनुभयो पनि छैन र उहाँ कसरी चर्चित हुनुभयो र उहाँको आन्तरिक कुरा के छ भन्ने पनि आएन र जसरी उहाँको एकाएक मृत्यु भयो। त्यसै अब सचिन परिवारको के देखियो फेरि भने बुवा सँगसँगै हिँड्ने र बुवा पनि अगाडि आउन चाहने, त्यस्तो हुँदाहुँदै अब सायद मृत्यु त टारेर टर्दैन, तैपनि सही उपचार, सही खानपिन, मुख्य कुरा त हाम्रो स्वास्थ्य हो। हामी नेपालीहरूले स्वास्थ्यलाई अत्यन्तै लापरवाही गरिरहेछ। त्यही भित्र मलाई लाग्छ हाम्रो आदरणीय अर्जुन पौडेलको पनि स्वास्थ्य स्थिति अथवा उपचार अथवा खानपान नमिलेरै उहाँको मृत्यु भयो। अत्यन्त दुःखद कुरा हो। उहाँ जस्ता प्रतिभावान कलाकारहरूको नेपालमा न मूल्याङ्कन हुन्छ, न कसैले चिनिन्छ त्यस्ता कलाकारहरूलाई, न कसैले समाजले बुझ्छ, न देशले बुझ्छ, न समाजले बुझ्छ। यो अत्यन्तै दुःखद कुरा हो।
अब यो सुन्दै गर्दा तपाईँको मनमा उठेका प्रश्न अनेकौँ होला, ताकि हामीले एउटा देशको गहना भनेर चिन्दा चिन्दै पनि सम्मान गर्न सकेनौँ। अहिले जसरी सुन्नुभयो तपाईँले सरिता बाजेको मृत्युभन्दा हिजो बाल गायक सचिन परियारको मृत्युको खबर सुन्दाखेरि तपाईँ भक्कानिनु भएको थियो। पहिलोचोटि सम्भवतः हामीले तपाईँलाई केही कुरा सोधेका थियौँ। आज सरिता बाजेको मृत्युको खबर सुन्दाखेरि तपाईँको मनमा उठेको एउटा गहन प्रश्न चाहिँ के छ?
मेरो मनमा उठेको एउटा गहन अत्यन्तै मलाई लागेको के भने यो हाम्रो चाहिँ नेपाली समाज नेपाली साङ्गीतिक क्षेत्र र हाम्रो सोसाइटीभित्र यो अत्यन्तै अमिलोपनको रूपमा रहेको, एकदम प्रतिभावान रूपमा आयो अगाडि आउने मान्छेहरूलाई सही व्यवस्थापन गर्न नसक्ने, राज्यले चिन्न नसक्ने, यसलाई प्रोत्साहन गर्न नसक्ने। मुख्य कुरा त यहाँको सम्बन्धित सङ्घ संस्था, यहाँको राज्य अथवा यहाँका चाहिँ मान्ने गुन्ने भन्ने मान्छेहरू होइन, यहाँको नेतृत्वले सही तरिकाबाट आएका मान्छेलाई नेपालको कला संस्कृतिलाई उजागर गर्नको निम्ति फरक किसिमबाट योगदान गर्ने मान्छे भन्छु म उहाँहरूलाई। किनकि जोसँग पैसा पनि छैन, केही छैन, तर केही सामान्य गीतहरू गाउँदै गाउँदै एकदम चाहिँ सामान्य रूपमा, असाधारण रूपमा, साधारण मान्छे तर असाधारण प्रतिभाको कारण उहाँहरू अगाडि आउने। जस्तो हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भने जस्तै अब त्यही चाहिँ अशोक दर्जी र सचिन परियारको बिचमा अशोक दर्जीको स्पष्ट देख्न सकिन्छ कि अशोक दर्जी पनि एउटा दलित परिवारको मान्छे, एकदम विकट, एकदम चाहिँ सामान्य परिवारको मान्छे, दुखित परिवारको मान्छे, सचिन परियार पनि त्यस्तै परिवारको मान्छे। तर एउटा मान्छेको सही व्यवस्थापनले गर्दा आज उनको भविष्य कहाँ पुग्यो, आज सचिन परियार बिचमै अस्ता। त्यस्तै तपाईँको नेपालमा धेरै कलाकारहरू, धेरै मान्छेहरू अगाडि आएका छन्, त्यसको सही व्यवस्थापन भयो, उहाँलाई चाहिँ सही चिनियो। जस्तो सुन पनि कहाँ हुन पर्यो भने कालीगढले देख्न पर्यो कि सुन के हो भनेर गहना बनाउन जान्ने मान्छेको हातमा परेपछि मात्रै बल्ल सुनको मूल्य हुन्छ होइन। हिरा पनि के हुन्छ भने कालीगढको हातमा परेपछि मात्रै हिरा हुन्छ, नत्र भने चाहिँ के हुन्छ, त्यो चाहिँ सामान्य ढुङ्गा हुन्छ, सामान्य त्यसको भ्यालु नै हुँदैन। आज भेलु बाजे, सचिन परियार र सरिता बाहरूको कथाले हाम्रो समाजलाई गिज्याइरहेको छ, हाम्रो समाजलाई जिस्काइरहेको छ, दुत्कारिराखेको छ, हाम्रो समाज किन यति घिनलाग्दो छ भनेर उहाँहरूको आत्माले प्रश्न गरिराखेको मलाई फिल हुन्छ।
अब विशेष त हेर्ने हो भने हाम्रो गल्ती, तपाईँको गल्ती, समाजको गल्ती हो। किनकि एउटा हिजो हामी कसैलाई मनोरञ्जनको लागि, क्षणिक रमाइलोको लागि मात्र पात्रको रूपमा युज गरिरहेका छौँ, तर ती व्यक्तिहरूको मृत्युमा हामी संवेदनशील हुन सकेनौँ, हामीले ती विषयहरू उठाउन सकेनौँ। हिजो मर्नुभन्दा पहिले यो विषय उठाउनुभन्दा उहाँलाई लगेर 2-4 बोरा चामल मात्रै दिनु पाएको भने सही समयमा पुग्थ्यो होला।
हो,
यस्तो घटनामा चाहिँ तपाईँहरू आफै दोषी मान्नुहुन्छ कि मान्नुहुन्न, या मिडिया दोषी मान्नुहुन्छ कि साँच्चीकै हाम्रो समाज चाहिँ दोषी हो?
मुख्य कुरा हाम्रो संस्कार दोषी हो, हाम्रो प्रचलन र प्रवृत्ति दोषी हो। हामी के चाहन्छौँ, जे कुरा चलेको छ ऊबाट निस्किने आउटपुटको मात्रै हामीलाई चर्चा हुन्छ, ऊबाट निस्किएको विषयवस्तुसँग मात्रै हामीलाई मतलब हुन्छ। ऊ मान्छे कुन पीडाबाट बाँचिराखेको छ, भेलु बाजेलाई के पीडा थियो भन्ने कुरा नेपालीले कहिले बुझ्न पाए? भेलु बाजे जुन अवस्थामा टिकटक लाइभमा बस्थे, भेलु बाजेको जुन अवस्थामा चाहिँ भेलु बाजेको प्रस्तुति थियो बाहिर आउने एउटा व्यङ्ग्यात्मक ठट्यौली जुन प्रस्तुति थियो, त्यसको पछाडि भेलु बाजेको वास्तविकता के छ भनेर हामीले कुनै पनि सम्बन्धित निकायले पनि जान्न खोजेन, सङ्घ संस्थाले पनि जान्न खोजेन। त्यस्तै आज सरिता बा कुन पीडाबाट कुन चाहिँ गुज्रिराखेका थिए र उहाँको स्वास्थ्य अवस्था कस्तो थियो, उहाँ कसरी बाँचिरहनु भएको थियो भन्ने कुरामा कसैको पनि ध्यान गएन। मुख्य कुरा हाम्रो संस्कारले के गर्छ भने कोही केही गरौँ भनेर समाजमा आउने मान्छेलाई के गर्छ, त्यसलाई घोची घोची मार्छ कि एउटा मरिसकेपछि पनि लासमा घोचे जसरी जुन पीडा दिन्छ नि यो समाजले, त्यो पीडाहरूले गर्दाखेरि यहाँ कुनै पनि प्रतिभा बिचमै निमोठिने, त्यसलाई चुडेर फ्याँक्ने र विभिन्न अब क्षेत्र, साङ्गीतिक क्षेत्र, लोक साङ्गीतिक क्षेत्र सबैभित्र के छ त भन्दा माफियाहरूको राज छ, सिन्डिकेट छ। त्यो राजनीतिमा होस्, त्यो सङ्घ संस्थामा होस्, त्यो व्यवसायमा होस्, त्यो साङ्गीतिक क्षेत्रमा होस्, र ठुलो सिन्डिकेट छ। त्यो सिन्डिकेटले के गर्छ भने राम्रा प्रतिभा भएका मान्छेहरूलाई बिचबाटै फुटबल खेलाए जसरी उसको प्रतिभाको मूल्याङ्कन पनि हुँदैन र उसलाई प्रतिभालाई सही प्लेटफर्म पनि उसले प्रयोग गर्न पाउँदैन। अहिले त कम्तीमा डिजिटल मिडियाको जमाना छ र केही न केही कुराहरू बाहिर आउँछन्, तर अवसर पाउँदैनन्।
तर सबैले अवसर पाउँदैन।
अवसर पाउने त के हो, ढोकाबाट छिर्नै पाउँदैनन्, त्यो क्षेत्रमा औपचारिक रूपमा प्रवेश गर्नै पाउँदैनन्। आज भेलु बाजेलाई कहाँ कलाकार मानियो त?
हो हो हो।
भेलु बाजे कलाकार होइन त, कलाकार त हो नि त, तर भेलु बाजेलाई कलाकार मानियो त? एकाडेमीमा ल्याएर सम्मान गरियो त भेलु बाजेलाई? तपाईँलाई थाहा छ नेपालका राष्ट्रिय कलाकारहरूलाई एकाडेमीमा ल्याएर सम्मान गरिन्छ, कलाकार प्रतिष्ठानमा ल्याएर सम्मान गरिन्छ होइन? तर के गरियो, भेलुबाजेलाई कलाकार स्वीकार गरिएन। सचिन परियारहरूको पनि त्यस्तो हुन्छ नि, यहाँका ठुल्ठुला कलाकारहरू जस्तो राष्ट्रिय विभूति जस्तो गरिन्छ अरू त, तर कसैलाई विभेद गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। तर यसरी चाहिँ जुन हेर्ने दृष्टिकोण छ, मुख्य कुरा हाम्रो प्रवृत्ति, हाम्रो संस्कार नसचिएसम्म यो देशमा धेरै सरिता बाहरू सरिता भन्दा भन्दै मर्छन्, त्यसको कुनै मूल्याङ्कन हुँदैन, त्यसको नीति खोजी केही पनि हुँदैन। यस्तो कुराले के छ भने तपाईँ हामी भित्रको हाम्रो सोसाइटीको, हाम्रो बालबच्चाको र हाम्रो भोलि सन्ततिले खोज्दा केही पनि नभेटिने, यो समाजको इतिहास केही पनि नभेटिने, यो समाजको संस्कार केही पनि नभेटिने ठाउँमा समाज गइरहेको छ। त्यसकारण आगामी दिनमा आउने सरिता बाहरू, भेलु बाजेहरू, सचिन परियारहरूले जुन फरक तरिकाबाट, फरक दृष्टिकोणबाट लोकसङ्गीतलाई, नेपाली साङ्गीतिक क्षेत्रलाई जुन योगदान पुर्याउनु भयो, उहाँहरूको योगदानको कदर हुनुपर्छ। नयाँ आउने प्रतिभाहरूले अब त्यसरी तडपी तडपी एक दिन मेरो प्रस्तुतिले, मेरो सृजनाले एक दिन ठाउँ पाउँछ कि भन्दा भन्दै मर्नुपर्ने जुन दुःखद परिस्थिति छ त्यसको अन्त्य हुनुपर्छ।
अहिले डिजिटललाई आफ्नो लुकेको प्रतिभा बाहिर ल्याउने एउटा माध्यम त बनेको छ, तर यही डिजिटल प्लेटफर्मकै मार्फत कतिपयको मरण पनि चाँडै भएको भनिएको छ। सम्भवतः अहिले हेर्ने हो भने सचिन, भेलु जस्ता, अहिलेको सरिता बा जस्ता, त्यो सत्य यथार्थ पनि हो, किनकि उहाँहरू भाइरल हुनुहुन्छ, चर्चामा हुनुहुन्छ, उहाँहरूलाई इन्टरभ्यू दिन अर्थात् क्यामेराको अगाडिको लागि राख्नको लागि तछड मछड हुन्छ, जसको लागि खानपानको व्यवस्था पनि राम्रो हुँदैन। त्यो अवस्थाले पनि त कतै यो अहिलेको डिजिटल प्लेटफर्म मार्फतले पनि उहाँहरूको जीवनमा असर त परेको छ नि, होइन?
उहाँहरूको जीवनमा धेरै असर परेको छ। किन परेको छ भने हरेक कुराभित्र नकारात्मक र सकारात्मक हुन्छ। विकास भनेको विनाशको सङ्केत पनि हो र डिजिटल प्लेटफर्मको जुन ढङ्गको विकास तीव्र रूपमा भइराखेको छ, यसको तीव्रता नै यसको निम्ति आत्मघाती हो।
हो।
डिजिटल प्लेटफर्मको तीव्रता जति बेजोड रूपमा यो अगाडि गइराखेको छ, यसले के गरिराखेको छ भने यो डिजिटल युगकै विरुद्धमा फेरि आफ्नो अभियान यसले सञ्चार गरिराखेको छ। केही मौलिकताहरू हराउँदै गएका छन्, केही मानवीय समवेदनाहरू पनि डिजिटल युगसँगै, सामाजिक सञ्जालसँगै पोखिँदै हराउँदै होइन, घिनलाग्दो संस्कृतिको सुरुवात पनि भएको छ। र मुख्य कुरा के हो भने हामीसँग जे छ त्यसलाई हामीले सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा नै हुन्छ। र आज पनि के छ भने आम सञ्चार डिजिटल प्रविधिको जुन ढङ्गको दुरुपयोग बढेको छ, हामी फेरि सकारात्मक कामभन्दा हामीले हतियार पायौँ भने त्यसलाई सकारात्मक काममा भन्दा नकारात्मक काममा धेरै प्रयोग गर्ने हाम्रो बानी छ। यो मानवीय स्वभाव नै भन्छु म। र यो स्वभावको कारण हामीलाई धेरै पछाडि त्यो ढुङ्गे युगबाट यो युगको विकास गर्ने पनि मान्छे नै हो। यो युगमा छटपटाई छटपटाई अरूको लागि विरुद्धमा हिँड्दा हिँड्दै छटपटाहटमा मर्ने पनि मान्छे नै हो। त्यो भएर मान्छे चाहिँ अत्याधिक सेल्फिस बन्न खोज्दा, समयभन्दा अगाडि जान खोज्दा कतिपय समस्या भएका छन्। सामाजिक सञ्जालको दुरुपयोग पनि भएको छ। एउटा केही चिज देखियो भने त्यसलाई उचाल्ने उचाल्ने छोडिदिने काम पनि भएको छ।
हो, तपाईँलाई यहीँ रोकेँ, जसरी उचालेर छोड्ने भन्दै गर्दा यति बेला सरिता बाजेको मृत्यु साँच्चै भन्नुपर्दा एउटा साधारण गल्लीको भनौँ न, अब यो शब्द प्रयोग गर्दा त उचित नहोला, तर कुकुरको हिसाबले मरण भयो। किनकि हिजो उहाँको गीतमा रम्ने झुम्ने, उहाँको स्वरमा मन्द मुस्कानसहित आफ्नो मन शान्त गराउने ठुलो जमात थियो। मृत्युमा हेर्नुहोस् त, अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने श्रद्धाञ्जली दिने व्यक्ति समेत देखिएन। यो उहाँको मृत्यु आखिर कसरी, यो कसैले थाहा नपाइकन एकदम शान्त कसरी चाहिँ मृत्यु भयो? अर्थात् हिजो मिडियाले जुरुक्क बोक्यो, तपाईँले भन्नुभयो जस्तो उचाल्यो उचाल्यो, आफ्नो लोकप्रियता आफ्नो जे जति लिनुपर्ने थियो त्यो लिइसकेपछि चाहिँ उहाँले थपक्क छाड्नको कारण हो कि अर्थात् उहाँ आफै अगाडि नआएको कारणले चाहिँ मृत्यु यसरी भयो?
कसैलाई पनि आफ्नो जुन प्रतिभालाई व्यवस्थित गरौँ, अगाडि जाउँ भन्ने नै हुन्छ। अब उहाँ कति आउन खोज्नुभयो खोज्नु भएन भन्दा नि ल्याउन चाहनेहरूको हातमा भर पऱ्यो धेरै कुरा। सामाजिक सञ्जालमा ल्याउन चाहने साथीहरूले खिच्नुभयो, विषयवस्तु आयो, तर उहाँको पछाडि उहाँको व्यवस्थापन, उहाँको अब स्वास्थ्य अवस्थाको विषयमा कसैलाई पनि त्यो चासोको विषय भएन। अलिकति देखिएको कुरा के भने उहाँलाई अलिक धेरै सामाजिक सञ्जालमा ल्याइयो, तर ल्याए पनि उहाँको आन्तरिक कुराहरू बाहिर नआएको कारण, आन्तरिक कुराहरू खोज्ने कसैले पनि प्रयत्न नगरेको कारण उहाँको स्वास्थ्यलाईमा सायद सही चाहिँ उहाँले ध्यान दिन सक्नु भएन, के छ थियो उहाँको भित्री कुरा, त्यसले गर्दा आज उहाँ अल्पायुमै बित्नुभयो भन्छु म। अल्पायुमै एउटा ठुलो प्रतिभा पनि मर्यो, एउटा ठुलो नेपाली लोक साङ्गीतिक क्षेत्र र यहाँको हाम्रो मौलिक संस्कृतिमा एउटा ठुलो असर पर्यो। र आगामी दिनमा यसको निष्कर्ष म के भन्न चाहन्छु कि आगामी दिनमा यस्ता दुर्घटनाहरू नहोस्।
अब यो सँगै सामाजिक सञ्जालको कुरा गर्ने हो नि, सामाजिक।